टेम्पटेसन भनेको चाहिँ पाप गर्नको लागि एउटा निमन्त्रणा मात्रै हो। शैतान, संसार र शरीर मिलेर अघि हामीलाई यसरी शारीरिक अभिलाषामा, आँखाको अभिलाषामा र जीविकाको घमण्डमा, यो तीन प्रकारका यसरी पापहरूमा तीन ढङ्गले हामीलाई यसरी फसाउन खोज्छ है। र शैतानले पनि जबरजस्ती गर्न सक्दैन, परमेश्वरले पनि जबरजस्ती गर्न सक्नुहुन्न। शैतानले कसरी हामीलाई परीक्षामा पार्न खोज्छ त भन्दा विश्वासको सम्बन्धमा शङ्का उत्पन्न गरिदिन सक्छ। यो त सबै काल्पनिक कुरा हो, के विश्वास गर्छस् भनेर यो आवाज पनि तपाईँ र मेरो मनमा आउन सक्छ। तपाईँले आफूभित्र भएको विश्वासलाई यसरी प्रकटीकरण गरेर देखाइदिनु भएको छ त के त भन्दा यो खुसी छैन। शैतान रिसले आगो भएको छ। विश्वासमा शङ्का मिसिने बित्तिकै के हुन्छ? विश्वास कमजोर हुन्छ नि, अघि कमजोर हुन्छ। एउटा प्योर खाँटी दुधमा पानी मिसिसकेपछि के हुन्छ? त्यो यसरी प्योर दुध हुँदैन नि त्यहाँनिर, अघि इम्प्योर हुन्छ नि, त्यहाँ इम्प्योरिटी आयो नि। मैले जे कुरा विश्वास गरेको छु यो चाहिँ 1, 2, 3 सत्य भन्ने कुरा प्रिय हो, तपाईँ र मेरो मनमा, हामी सबैको मनमा यो निश्चित हुनुपर्छ। यदि यो सम्बन्धमा, मुक्तिको सम्बन्धमा, विश्वासका सम्बन्धमा, स्वर्ग र नरकका सम्बन्धमा, अघि परमेश्वरको सम्बन्धमा कहीँ कतै शङ्का उपशङ्का छन् भने यो शङ्का र उपशङ्का शैतानले तपाईँ र मेरो मनको कुनामा हालिदिएको शङ्का र उपशङ्का हो। भिक्टोरियस लाइफ भनेको के त भन्दा, विजय जीवन भनेको के त भन्दा आइपर्ने हरेक परीक्षाहरूको सामना गर्दै त्यसमा फसेर होइन, त्यसमा डटेर त्यसमाथि विजय हासिल गर्नु नै के हो त भन्दा एउटा चाहिँ भिक्टोरियस लाइफ, आत्मिक जीवनमा विजय जीवन जिउनु हो। यसैले गर्दा प्रभु येशू ख्रीष्टले, परमेश्वरले हामीलाई हार्नको लागि हामीलाई विश्वासी बनाउनु भएको होइन, मण्डलीमा गाभ्नु भएको होइन, त हामीलाई जित्नको लागि चाहिँ प्रभुले हामीलाई यो विश्वास सुम्पिनु भएको, बचाउनु भएको।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
पदलाई पढ्नुहोला, मत्तीको सुसमाचार 4:2 र 3 पद।
अनि 40 दिन र 40 रात उपवास बस्नु भएपछि उहाँ भोकाउनुभयो।
हजुर, अनि
अनि परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आज्ञा दिनुहोस् र यी ढुङ्गाहरू रोटी होऊन्।
हजुर हजुर। अब यहाँ यो अवस्थालाई हामीले अलिकति निहाल्नुपर्छ। प्रभु येशू यो अवस्थामा जब उहाँलाई यो पहिलो परीक्षा, ढुङ्गालाई रोटी बनाएर खाऊ भनेर जो शैतानले त्यहाँ परीक्षा गर्नेले, टेम्प्टरले त्यहाँनिर भनिराखेको छ, यो अवस्थामा प्रभु येशू कस्तो अवस्थामा हुनुहुन्छ यहाँनिर भन्दाखेरि प्रभु येशू ख्रीष्ट त्यो उजाड स्थानमा 40 दिन र 40 रातसम्म भोकाएको अवस्थामा, एकदमै उहाँले 40 दिन 40 रातसम्म केही पनि खानुभएको छैन के अघि त्यहाँनिर एकदमै उहाँलाई भोक लागेको छ अत्यन्तै। अब 40 दिन 40 रात नखाँदा कस्तो हुन्छ? एक त शरीरमा भोक लाग्छ, अत्यन्तै उहाँ तिर्खा लागिराखेको थियो, उहाँलाई अत्यन्तै भोक लागिराखेको थियो, उहाँको शरीर अत्यन्तै कमजोर भएको थियो होइन। एकदमै यसरी अब एकदमै यत्रो दिनसम्म खाना नखाइसकेपछि एकदमै माइन्डले पनि ठिकसँग काम गर्न सक्दैन, बोल्न पनि नसक्ने अवस्थामा उहाँ भइराख्नु भएको थियो। यसकारण उहाँ शरीरमा हुनुहुन्थ्यो। यस प्रकारले गर्दा यो अवस्था उहाँको थियो। त यो अवस्थामा त्यो बेलामा उहाँको निड, उहाँको आवश्यकता के थियो? पहिलो आवश्यकता चाहिँ उहाँलाई भोजनको आवश्यकता थियो कि थिएन? थियो। र यति नै बेला शैतानले पनि कस्तो प्रकारको यहाँनिर यसरी परीक्षा लिएर आइराखेको छ त भन्दा परीक्षा गर्नेले, टेम्प्टरले उहाँ कहाँ आएर भन्यो, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आज्ञा दिनुहोस् र यी ढुङ्गाहरू रोटी होऊन् भनिकन लेखेको छ। अब यो अवस्थामा, बडो भोकाएको अवस्थामा, अघि एकदमै कमजोर अवस्थामा, शिथिल अवस्थामा, मानसिक हिसाबले पनि एकदमै यसरी कमजोर भएको अवस्थामा चाहिँ यो शत्रुले, शैतानले चाहिँ परीक्षा गर्नेले चाहिँ यहाँनिर यो परीक्षा लिएर आइराखेको छ क्या अघि परीक्षा लिएर यति बेला यो एउटा सामान्य मान्छे भनेदेखि के निर्णय गर्ने त्यो अवस्था पनि त्यहाँनिर निर्णय गर्न पनि एउटा क्षमता गुमाइसकेको अवस्था हो यो 40 दिन 40 रात भोको बस्नु भन्ने अवस्था। त यहाँनिर प्रभु येशूको अगाडि यहाँनिर के देख्दछौँ? परीक्षा गर्नेले परीक्षा लिएर आएका हामी देख्दछौँ।
अब यसलाई अलिकति व्याख्या गर्नुभन्दा अगाडि परीक्षा भनेको के हो यो सम्बन्धमा अलिकति हामी हेर्नेछौँ। त परीक्षाको सम्बन्धमा थुप्रैले थुप्रै प्रकारका यसरी परिभाषाहरू गरेका छन् र एउटा परिभाषा चाहिँ मलाई साह्रै मन पर्यो। एकजनाले यसरी भनेका छन्, temptation is an invitation to sin and sin is acceptance of that invitation भनेर उनले भनेका छन् क्या। यो भनेको चाहिँ के त भन्दाखेरि टेम्पटेसन अथवा परीक्षा भनेको चाहिँ पाप गर्नको लागि चाहिँ निमन्त्रणा अरे क्या, हगि निमन्त्रणा। जस्तो कुनै पनि कार्ड क्या, हगि हामीलाई यसरी विवाहको कार्ड, कुनै पनि कार्ड यसरी आउँछ अनि घरमा कसैको विवाह परेको छ, हाम्रो छिमेकी आफन्त भनेदेखि उसले के ल्याएर दिन्छ हामीलाई? इन्भिटेसन कार्ड ल्याएर दिन्छ नि यसरी, हगि मेरो फलाना मेरो छोराको यसरी यति गते यो ठाउँमा यसरी विवाह छ, आइदिनु होला भनेर के गर्छ, त्यो कार्ड ल्याएर दिनेले ल्याएर यसरी दिन्छ क्या। र टेम्पटेसन भनेको चाहिँ यस्तै अरे क्या, है टेम्पटेसन भनेको चाहिँ इन्भिटेसन अथवा निमन्त्रणा, निमन्त्रणा मात्रै हो अरे। Temptation is an invitation to sin, पाप गर्नको लागि चाहिँ निमन्त्रणा, त्यो बिहेमा आउने के निम्ता, हगि फलाना ठाउँमा यसरी मेरो छोराको यसरी बिहेको पार्टी छ, त्यहाँ आउनुहोस् भनेर के मात्र दिएको हो। टेम्पटेसन भनेको घिच्याएर लाँदैन नि उसले, हगि जाने नजाने, त्यो विवाहमा जाने कि नजाने कि, कस्तो ड्रेस लगाएर जाने होइन, कति बेला जाने, उसले त्यहाँनिर टाइम लेखिदिएको हुन्छ, त्यो टाइममा जाने कि अगाडि जाने कि पछाडि जाने, निर्णय कसको हुन्छ? जसले कार्ड पाउँछ उसको हातमा हुन्छ। हगि उसलाई जानु मन लागे जान्छ, जानु मन लागे जाँदैन, उसलाई गिफ्ट दिन मन लागे दिन्छ, दिन मन लागे दिँदैन। चुन्ने जिम्मा कसको हुन्छ भन्नुहोस् त? जसले कार्ड पायो, इन्भिटेसन पायो, उसको जिम्मा हुन्छ नि त। हगि यस कारणले गर्दा टेम्पटेसन भनेको, परीक्षा भनेको पाप होइन है। हामीले यो कुरा बुझ्नु, यो राम्रोसँग बुझ्नुपर्छ कि टेम्पटेसन भनेको चाहिँ के होइन, पाप होइन। यसलाई यसरी कतिपय अवस्थामा प्रभु येशू ख्रीष्टले जाँच गर्नुभयो, के अरे हाम्रो जीवनमा आइपरेका जाँचहरूको सम्बन्धमा पनि त्यहाँनिर यही शब्द प्रयोग गरेको छ, टेम्पटेसन भन्ने शब्द। अनि त्यहाँनिर यसलाई चाहिँ हामीले यसरी बुझ्न सक्छौँ त शैतानले जति पनि प्रकारको हामीलाई यसरी यो प्रकारको इन्भिटेसन गर्छ, पाप गर्नको लागि निम्ता गर्छ क्या, है पाप गर्नको लागि चाहिँ निम्ता गर्छ, अफर दिन्छ नि हामीलाई, त्यसलाई चाहिँ हामीले के भनेर बुझ्नु पर्यो? त्यसलाई चाहिँ हामीले परीक्षा अथवा टेम्पटेसन भनेर बुझ्नु पर्यो है। र प्रभु येशू ख्रीष्टले, शैतानले जब पनि हामीलाई टेम्पटेसन ल्याउँछ, त्यसको उद्देश्य, त्यसको टेम्पटेसनको पछाडि, त्यसले ल्याउने टेम्पटेसनको पछाडि चाहिँ के हुन्छ, परीक्षाको पछाडि चाहिँ जहिले पनि नेगेटिभ यसरी त्यसको के अरे उद्देश्य हुन्छ क्या। गलत मनसा राखेर चाहिँ त्यसले के गर्छ, हाम्रो जीवनमा परीक्षाहरू ल्याउँछ, हामीलाई पापमा फसाउन, प्रभुदेखि पर लैजान, बाइबलदेखि पर लैजान, परमेश्वरको वचन पढ्न नदिन, होइन, सङ्गतिदेखि पर लैजान, है कि हामीलाई यसरी प्रार्थना गर्न नदिन, बाइबल पढ्न नदिन, विभिन्न प्रकारका कुराहरू हामीलाई मेलमिलापमा रहन नदिनु, त्यसको उद्देश्य हुन्छ। त परमेश्वरले पनि कोही बेला हाम्रो जीवनमा जाँच आउन दिनुहुन्छ र परमेश्वरको उद्देश्य चाहिँ फेरि बेग्लै हुन्छ। यी दुवै कुरालाई ग्रिक भाषामा एउटै शब्द प्रयोग गरेको छ, पेरियास्मस भन्ने शब्द। अब कठिन लाग्ला हामीलाई, तर पनि यो पेरियास्मस भन्ने ग्रिक शब्द चाहिँ यो टेम्पटेसनलाई चाहिँ प्रयोग गरिएको छ। र हामीले त्यो सिचुएसन के छ त्यो सिचुएसनलाई हेरेर चाहिँ यो चाहिँ शैतानबाट हो कि परमेश्वरले यसरी जाँच गर्न चाहनुभएको हो, त्यो कुरालाई चाहिँ हामीले आफैले आफूलाई खोट्याउनु पर्ने हुन्छ। फेरि म अघिको कुरामा गएँ, टेम्पटेसन भनेको चाहिँ पाप गर्नको लागि के अरे निमन्त्रणा पत्र, इन्भिटेसन मात्रै हो भनेर हामीले बुझ्नु पर्यो। यस कारणले गर्दा हाम्रो जीवनमा टेम्पटेसन आयो अथवा परीक्षा आयो, फेरि अघि फेरि पनि भन्छु त्यो कुरालाई, टेम्पटेसन भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दाखेरि केवल हाम्रो एकदमै साँघुरो बुझाइ छ टेम्पटेसनको सम्बन्धमा। यो चाहिँ जवानहरूलाई मात्र आउँछ, एउटा यसरी जवान पुरुष एउटा स्त्रीप्रति आकर्षित हुनु त्यसलाई मात्र हामीले टेम्पटेसन बुझ्छौँ। एउटा पुरुष स्त्रीप्रति, स्त्री पुरुष प्रति एउटा यस्तो प्रकारको एउटा कुरालाई मात्र हामी के बुझ्छौँ, टेम्पटेसन भनेर हामी बुझ्छौँ। तर वास्तवमा त्यो होइन, यो एकदमै सीमित, त्यो पनि एउटा कुरा हो, तर यो चाहिँ एउटा एकदमै सीमित कुरा हो, सीमित यसरी परिभाषा मात्रै हो। अझ यसलाई विस्तृतमा हामी यसरी हेर्नेछौँ। यस कारणले गर्दा टेम्पटेसन भनेको चाहिँ पाप गर्नको लागि एउटा निमन्त्रणा मात्रै हो। यसैले गर्दा पाप गर्ने कि नगर्ने भन्ने जिम्मा शैतानले पनि तपाईँ र मलाई चुन्ने छान्ने जिम्मा कसलाई सुम्पिएको छ, सुम्पिनु भएको छ परमेश्वरले पनि। अदनको बगैँचादेखि नै यो फ्री will, स्वतन्त्र इच्छा चाहिँ मानिसमा नै परमेश्वरले सुम्पिनु भएको थियो।
र शैतानले पनि जबरजस्ती गर्न सक्दैन, परमेश्वरले पनि जबरजस्ती गर्न सक्नुहुन्न। परमेश्वरले पनि तिमी राम्रो हुनैपर्छ, बनिनै पर्छ, तिमीले आत्मिक उन्नति गर्नै पर्छ भनेर उहाँले जबरजस्ती गर्नुहुन्न भने शैतानले पनि एक प्रकारको यसरी इन्डाइरेक्ट फोर्स त उसले गर्छ, तर त्यसले जबरजस्ती यसरी हामीलाई पापमा गिराउन चाहिँ त्यसले सक्दैन। जबसम्म त्यसलाई हामीले मन दिँदैनौँ, अघि जबसम्म त्यसको विचारमा हामी सहमत बन्दैनौँ, जबसम्म त्यसले यसरी फ्यालेको जालमा हामी चाहिँ यसरी सहमत बन्दैनौँ, तबसम्म त्यसले हामीलाई कति नै गरे पनि त्यो टेम्पटेसनमा अथवा त्यो परीक्षामा हामीलाई फसाउन सक्दैन, त्यो जालमा हामीलाई फसाउन सक्दैन। यस कारणले गर्दा परीक्षा भन्नाले त्यहाँनिर यसरी माछाको लागि बिछ्याएको एउटा जाल जस्तै अथवा त्यहाँनिर चराहरू पासोमा पर्नको लागि बिछ्याएको पासो जस्तै जाल जस्तै हो अघि। यस कारणले गर्दा त्यो जालमा पर्ने कि नपर्ने भन्ने जिम्मा त चराको हो नि त। यस्तै प्रकारले शैतानले बिछ्याएको जालमा पर्ने कि नपर्ने भन्ने जिम्मा तपाईँ र मेरो हो। त्यसले त्यो बिछ्याउँछ, चारैतिर बिछ्याइराखेको छ अघि, कदम कदममा त्यसले हामीलाई यसरी पासो बिछ्याइराखेको छ। हेर्नुहोस्, अहिले यहाँबाट निस्केर गइसकेपछि पनि त्यहाँनिर के हुन्छ अघि, त्यहाँनिर यसरी शैतानले पासो बिछ्याइराखेको छ अघि, बिछ्याइराखेको हुन्छ। यहाँबाट तपाईँ बिजुली बजारमा जानुहुन्छ मानौँ, त्यहाँनिर गाडी पक्रन खोज्नुहुन्छ, तपाईँले पर्खिनु भयो पर्खिनु भयो, गाडी नै आएन, खाली गाडी आयो, तपाईँलाई रोकेन अघि, के हुन्छ त्यहाँ एक प्रकारको अघि मनमा के हुन्छ, अधीरजीपना उत्पन्न हुन्छ अघि। त्यहाँनिर यत्रो समयमा पर्खिनु पर्यो, त्यहाँनिर के सुरु हुन्छ, गनगन गर्न भन्छ अघि। त्यहाँबाट यसरी ओठले के गर्न, उसले गनगन गर्नु थाल्छ, विभिन्न प्रकारका विचारहरू व्यक्त गर्न थाल्छ। ऊ त्यहाँनिर केमा परिहाल्यो अघि, त्यहाँनिर यसरी त्यो परीक्षामा यसरी फसिहाल्यो क्या। यस कारणले गर्दा परीक्षा चाहिँ त्यो इन्भिटेसन हो भनेदेखि पाप चाहिँ के त भन्दाखेरि जब हामी त्यो इन्भिटेसनलाई हामी त्यो पाप गर्नको लागि निम्त्याएको इन्भिटेसनलाई हामी स्वीकार गर्छौँ र ठिक छ म आउँछु भनेर हामी त्यो विवाह भोजमा हामी जान्छौँ जति बेला, अनि त्यो चाहिँ के हुन्छ, यसको मतलब यो होइन कि विवाह भोजमा जानु चाहिँ पाप हो भन्न खोजेको होइन, मैले उदाहरणको रूपमा भन्न खोजेको हो। त यस प्रकारले जब त्यो इन्भिटेसनलाई स्वीकार, निमन्त्रणालाई स्वीकार गरेर हुन्छ म आउँछु भनेर हामी त्यो टाइममा यसरी पुग्छौँ भनेदेखि त्यो चाहिँ के भयो, त्यो चाहिँ के भयो, पाप भयो क्या। अब अर्को कुरा, परीक्षा भन्नाले यस्तो परिस्थितिलाई जनाउँछ जहाँ मानिसले पाप गर्न आकर्षण महसुस गर्छ क्या हगि, र एक प्रकारको दबावको महसुस गरिराखेको हुन्छ। महसुस मात्रै हो, फिलिङ्स मात्रै हो। परीक्षा भनेको चाहिँ यस्तो एउटा परिस्थितिलाई जनाउँछ रे हगि। परीक्षाले चाहिँ, परीक्षा भनेको एउटा यस्तो परिस्थिति हो जुन परिस्थितिमा चाहिँ त्यो व्यक्तिले पाप गर्नको लागि दबावको महसुस गरिराखेको हुन्छ, एट्र्याक्सनको, आकर्षणको महसुस गरिराखेको हुन्छ। उसलाई त्यो पाप गरौँ गरौँ प्रकारको त्यहाँनिर भित्रबाट के भएर आवाज आइराखेको छ, भित्रबाट उक्साहट भइराखेको छ। उसलाई एकदमै अब त्यो हवाले पनि त्यो फल देख्दाखेरि उसलाई खाउँ खाउँ लागेको जस्तो क्या, त्यो भित्रबाट त्यो भइराखेको त्यो यसरी स्टेज हो हगि। जब हवाको मनमा जब त्यो हेर्दाखेरि एकदमै रहर लाग्दो होला, आज पनि हेर्थेँ कति सुन्दर छ किन नखानु भनेको होला, त्यो चाहिँ टेम्पटेसन थियो क्या उसको लागि चाहिँ। जुन दिन उसले त्यो फल खायो त्यो चाहिँ के भयो, पाप भयो। यस कारणले गर्दा परीक्षा र पापको बिचमा भिन्नता छ। यो भिन्नतालाई हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। यसकारण परीक्षा भन्नाले त्यो दबाव मात्रै हो हगि, त्यो आकर्षण मात्रै हो। पाप गर्नको लागि आकर्षण एउटा एकदमै यसरी एकदमै फोर्सफुल्ली दबाव हो परीक्षा भनेको। यसकारण अब त्यो दबावमा परेर, एट्र्याक्सनमा, आकर्षणमा परेर हामी मोहित भएर ल त गरिदिन्छु भनेर गरिदिउँ भनेदेखि के भयो, अब त्यो हाम्रो लागि चाहिँ पाप भयो। जति बेला चाहिँ उसले कस्तो अवस्थामा हुन्छ त भन्दा उसले पाप गर्ने कि नगर्ने भन्ने निर्णय गर्नुपर्छ अरे त्यो बेला क्या। परीक्षाको बखतमा चाहिँ उसको अगाडि एउटा डेसिजन उसले गर्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ। मलाई यति धेरै दबाब आइराखेको छ, अब म गर्ने कि नगर्ने। अब भर्खरै बप्तिस्मा लिनुभयो धेरैजनाले, कतिको यसरी जाँड रक्सी खाने आदत हुन्छ, सिगरेट बिडी खैनीहरू खाने आदत हुन्छ, नराम्रो कुराहरू हेर्नेहरू आदत हुन्छ, नराम्रो साथी सङ्गतहरू त्यहाँनिर हुन्छन्। साथीले अब तपाईँलाई बप्तिस्मा त लिनुभयो तपाईँले अघि, अब साथीले तपाईँलाई जबरजस्ती गर्यो अघि, बाटोमा भेट्नुभयो अघि, अब हिजो अस्तिसम्म सँगै खाने सँगै हिँड्ने साथी यति खाइँदैन अघि, जाउँ यो ठाउँ भनेर उसले भन्यो अघि। अब त्यहाँनिर तपाईँ जानु पनि भयो, अब त्यहाँनिर उसले यसरी अशुद्ध कुराहरू मगायो, अब त्यहाँनिर बियर मगायो, नराम्रो कुरा उसले मगायो अघि, अनि तपाईँलाई पनि ग्लासमा हालिदियो। अब त्यहाँनिर तपाईँ केमा पर्नु हुँदैछ? दबावमा, पापमा परिसक्नु भएको छैन, त्यहाँ केमा पर्नु हुँदैछ तपाईँ? दबावमा पर्नु हुँदैछ क्या। अघि एक प्रकारले भित्रबाट यसरी जिब्रोमा पानी पनि आइराखेको हुन्छ त्यहाँनिर, किनभने हिजोसम्म उसले खाइराखेको एक प्रकारको खाउँ खाउँ लाग्दो यसरी त्यहाँनिर छ, अघि खाइदिउँ कि के हो भन्ने प्रकारको विचार पनि आइराखेको छ होइन। अर्को उतातिर तपाईँलाई साथीले दबाब, यति त खाइँदैन यार, हिजोसम्म खाएकै हो त, तपाईँले एक दुईचोटि इन्कार गर्नुहुन्छ। अब तपाईँले कडा रूपमा प्रस्तुत भएर म खाँदै खान्न यसलाई, म छुँदै छुन्न भनेर फुत्तै तपाईँ त्यहाँबाट निस्किन भयो भनेदेखि त्यो परीक्षा तपाईँको लागि पाप बन्यो। त्यो परीक्षा पापमा परिणत भयो कि भएन? भएन। तपाईँ विजय बन्नुभयो, हगि विजय बन्नुभयो। अब यति बेला तपाईँको विश्वासको स्तर के हुन्छ? तपाईँको विश्वासको स्तर अलिकति भए पनि तपाईँको विश्वासको स्तर बढ्छ। तपाईँको विश्वास अब अलिकति भए पनि मजबुत भयो। तपाईँको विश्वास प्रभुमा अलिकति भए पनि तपाईँ टाँसिनु भयो, हगि परमेश्वरले त्यो विश्वासको कदर गर्नुहुन्छ। अब यसको ठिक्क विपरीत तपाईँले साथीले भनेको हार्नै सक्नु भएन, हगि ल न त भनेर तपाईँले अब त्यो एक प्याक लगाइदिनु भयो भनेदेखि अब त्यही अघिसम्म त्यो परीक्षा मात्रै थियो, अब हगि त्यो यसरी घुड्कीमा परिणत भएपछि के भयो? त्यो परीक्षा पाप भयो कि भएन? यस कारणले गर्दा परीक्षा र पापको बिचमा चाहिँ यो भिन्नता छ प्रिय। हगि यसैले गर्दा याकूबले के भन्छन् भने जब यो परीक्षा यसरी अभिलाषा गर्भवती हुन्छ, अभिलाषा खिचेर मान्छे परीक्षामा पर्छ अरे, अनि जब त्यो अभिलाषा गर्भवती हुन्छ तब त्यसले पापलाई जन्माउँछ भनिकन याकूबको पत्र 1 अध्यायको 14 पद र 15 पदमा लेखिएको छ। पढ्नुहोला याकूब 1 अध्यायको 14 पद र 15 पद।
तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिँचिएर र फसेर परीक्षामा पर्छ।
हजुर,
त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ तब त्यसले पापलाई जन्माउँछ अनि पाप पूरा बढाइएपछि त्यसले मृत्यु उत्पन्न गर्छ।
हजुर हजुर। यस कारणले यहाँ के भन्छ भने हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ। त्यसपछि त्यो अभिलाषा गर्भवती हुन्छ अरे, अनि त्यसले पापलाई जन्माउँछ, अनि त्यो पाप बढेपछि चाहिँ मृत्यु आउँछ। यसकारण पहिला परीक्षा, त्यसलाई परीक्षामै सीमित रहन दिएर त्यसमाथि हामीले विजयी बन्यौँ, नो भन्न सिक्यौँ, हुँदैन म खाँदिनँ भन्न सिक्यौँ भनेदेखि म गर्दिनँ, हुँदैन, यो प्रभुको दृष्टिमा उचित छैन, मैले यसो गर्नु हुँदैन, यो खानु हुँदैन, यो लाउनु हुँदैन, यो हेर्नु हुँदैन, यो ठाउँमा जानु हुँदैन, मैले यसो बोल्नु हुँदैन भनेर जानिसकेपछि त्यसलाई एकदमै स्ट्रिक्ट भएर हामीले त्यो कुरालाई अवलम्बन गऱ्यौँ भनेदेखि त्यो परीक्षा परीक्षामै सीमित हुन्छ र त्यो परीक्षा हाम्रो लागि एउटा आशिषमा परिणत हुन्छ, हाम्रो विश्वासको यसरी मजबुतीमा परिणत हुन्छ। आदमको बगैँचामा आदम र हवालाई पनि त्यो एउटा मौका थियो के हगि यदि उनीहरूले त्यहाँनिर परमेश्वरले भन्नुभएको छ नखानु भनेर भन्नुभएको छ, म खाँदै खाँदिनँ भनेर हवाले अड्डी कसेको भएदेखि त्यो परीक्षा पास पाप बन्ने थिएन नि हगि। आज यो मानव इतिहासमा यो पापको कालो अक्षर लेखिने थिएन, तर उनले त्यसो गर्न सकिनन्। हगि उनीभित्र अभिलाषा आयो, त्यो अभिलाषाले उनलाई यसरी परीक्षामा यसरी पार्यो, त्यो परीक्षामा उनी फसिन् र त्यो परीक्षामा फसेर उनको जीवनमा पाप जन्मियो र उनको जीवनबाट आदममा सर्यो, आदमबाट आज तपाईँ हामी कहाँ पनि आइपुगेको अवस्था छ। यसैले गर्दा परीक्षा चाहिँ यस्तो कुरा हो। यसकारण हाम्रो दैनिक जीवनमा आउँछ, हगि दैनिक जीवनमा यस्ता चुन्नुपर्ने अवस्थाहरू आउँछन्, हगि यस्ता छनौट गर्नुपर्ने अवस्थाहरू आउँछन् र प्रभुको छोराछोरी भएपछि हामीले सेवा सङ्गति गर्दै जाँदा, अघि हामीले यसरी प्रभुको वचन पढ्दै जाँदा, अघि यसरी प्रभुको बाटोमा हिँड्दै जाँदाखेरि हामी सबैलाई थाहा छ यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा थाहा छैन, नयाँ नयाँ अवस्थामा थाहा हुँदैन। भर्खरै प्रभुलाई विश्वास गर्नुभएको जतिजना हुनुहुन्छ उहाँहरूलाई थाहा हुँदैन। तर हामी यसरी प्रभुलाई विश्वास गरेर कति वर्ष भइसक्यो हामी सबैलाई थाहा छ हगि। यसैले गर्दाखेरि अब त्यो थाहा भइसकेपछि जब जुन एउटा परीक्षाको फेजमै, अघि परीक्षाको अवस्थामै हाम्रो जीवनमा जब त्यो पाप चाहिँ एउटा परीक्षा बनेर आउँछ, त्यो परीक्षाको अवस्थामै हामीले चाहिँ त्यसलाई चाहिँ निमोठिहाल्नु पर्ने रहेछ, होइन भनेदेखि त्यो बढेर फेरि के हुन्छ, पाप बन्न जान्छ। त्यो कुनै पनि कुराको सम्बन्धमा होस्, तिनजना मिलेर हामीलाई परीक्षामा यसरी के अरे यो पापमा फसाउँछ क्या। के मिलेर? शैतान, त्यो त एजेन्ट भइहाल्यो, टेम्प्टर हो, त्यसलाई चाहिँ एउटा व्यक्तिको रूपमा पनि लिएको छ।
परीक्षा गर्नेले भनेर त्यहाँ भनेको छ। यसको मतलब के हो? ऊ टेम्प्टर हो, त्यहाँनिर एउटा व्यक्तिको संज्ञा उसलाई दिएको छ। यो संसार शैतानले चाहिँ अघि शैतानले संसारलाई देखाएर, अघि हेर्नुहोस् है, राम्रोसँग ध्यान दिएर सुन्नुहोस् ल यो कुरालाई। शैतानले के गर्छ? संसारलाई देखाएर, संसारलाई देखाएर भन्नाले केवल संसारका यी भौतिक कुराहरू मात्र नभएर संसारका विभिन्न प्रकारका प्रणाली सिस्टम्सहरूदेखि लिएर संसारका विभिन्न कुराहरू यसलाई चाहिँ देखाउँछ त्यसले। अनि त्यो कुरालाई देखाएर चाहिँ के गर्छ त भन्दाखेरि हामीभित्र भएको यसरी शरीरलाई, फ्लेसलाई क्या, पुरानो स्वभावलाई चाहिँ के गर्छ त्यसले चाहिँ उकास्ने, उचाल्ने काम गर्छ अरे क्या। कि यस प्रकारले लेखिएको छ कि त्यसले चाहिँ के गर्छ अरे, शैतानले संसारलाई देखाएर पुरानो शरीरलाई चाहिँ बल्झाइदिन्छ अरे क्या है। र यसरी चाहिँ त्यहाँ के हुन्छ, अब त्यहाँनिर पाप जन्मिन्छ क्या है। शैतानले संसारलाई देखाएर पुरानो स्वभाव अथवा शरीरलाई, फ्लेस भनिन्छ त्यसलाई, त्यो फ्लेसलाई चाहिँ बल्झाइदिन्छ अरे है। यसैले गर्दाखेरि अब त्यहाँनिर हामी यो अवस्था यसरी चाहिँ हामी परीक्षामा अथवा पापमा पर्ने गर्दछौँ। अघि यस प्रकारले यो कुराहरू भयो। अनि के शैतानले सिधै पाप गर भनेर त्यसले यसरी भन्नु सक्दैन, तर त्यसले उसले चाहिँ के गर्छ, मानिसको मन र विचारबाट चाहिँ काम गर्न सुरु गर्छ भनेर यसले भन्छ क्या। शैतानले सिधै घोच्याएर अघि यो गर के गर, यो खा के खा, यो लगा के लगा, यसो बोल के बोल, अघि झगडा गर के गर, त्यहाँनिर त्यसले जबरजस्ती गर्न सक्दैन, तर त्यसले चाहिँ हाम्रो मनमा विचारमा त्यसले के गर्छ, यो विचारबाट काम गर्न सुरु गर्छ। त्यसले हामीलाई हाम्रो मनमा आक्रमण गर्छ, त्यो शैतानले हाम्रो विचारमा आक्रमण गर्छ र यस प्रकारले चाहिँ अब बिस्तारै त्यसले चाहिँ हाम्रो जीवनमा काम गर्न सुरु गर्दछ प्रिय। त यस प्रकारले गर्दा विश्वासीहरूलाई परमेश्वरको अघि मार्गभन्दा, विश्वासीहरूलाई परमेश्वरको मार्गभन्दा बाहिर लैजान खोज्ने काम र परिस्थितिलाई पनि यसरी परीक्षा भनेर यसरी भनिन्छ। अघि यस प्रकारले गर्दा यहाँनिर प्रभु येशू ख्रीष्टलाई पनि के आएको छ, परीक्षा आएको, उहाँको जीवनमा पनि परीक्षा आएको हामी यहाँनिर देख्दछौँ। अघि तर प्रभु येशू ख्रीष्टको जीवनमा त्यो परीक्षा आयो, त्यो परीक्षालाई उहाँले पापमा परिणत हुन दिनुभयो? दिनु भएन। अघि प्रभु येशूको जीवनमा परीक्षा आयो, थुप्रै प्रकारका परीक्षाहरू, यहाँ तीनवटा परीक्षाको कुरा गरेका छ भनेदेखि पछिबाट पनि उहाँको जीवनमा परीक्षाहरू आएका छन्। प्रभुले कुनै पनि परीक्षालाई पापमा परिणत हुन दिनु भएन। यस कारणले गर्दा यो चाहिँ उहाँले हामीलाई, तपाईँ हामीलाई एउटा उदाहरण पनि दिनु थियो र नै त परमेश्वरलाई परीक्षा आउनु के खाँचो, जानु के खाँचो, के को सम्बन्ध थिएन। उहाँलाई बप्तिस्मा लिनु के खाँचो, उहाँलाई आवश्यकता थिएन, उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो। तर परमेश्वरको वचनमा जति कुराहरू रेकर्ड गरिएका छन् ती कुराहरू हाम्रा उदाहरणका लागि हुन्, हाम्रो लागि चाहिँ एउटा शिक्षाका लागि हुन्। यसरी जित्न सकिन्छ है परीक्षामाथि। जब तपाईँ र मेरो जीवनमा, जब तिमीहरूको जीवनमा परीक्षा आउँछ, यसरी तिमी विजय बन्न सक्छौ भनेर चाहिँ यहाँनिर हामीलाई चाहिँ एउटा उदाहरण दिनु थियो। र यो घटना चाहिँ यहाँनिर यसरी उल्लेख गरिएको छ मत्तीको सुसमाचारमा, लुकाको सुसमाचारमा उहाँको जीवनमा आएका परीक्षाहरूलाई रेकर्ड गरेर राखेको छ। अब यहाँ यो परीक्षा उहाँको जीवनमा आयो, तर यो परीक्षामा उहाँ फस्नु भएन। परीक्षालाई यहाँ कस्तो छ भन्दा, अब शैतानले कसरी परीक्षा ल्याउँछ त? 3 पदमा, अनि परीक्षा गर्नेले उहाँ कहाँ आयो र भन्यो, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने के आज्ञा दिनुहोस् र यी ढुङ्गाहरू रोटी हुन्। अङ्ग्रेजीमा इफ भन्ने शब्दबाट सुरु गरेको छ, हाम्रो नेपाली बाइबलमा छैन, सुधारिएको बाइबलमा चाहिँ हामीले यदि भन्ने शब्द राखेको छौँ। यदिले यहाँ ठुलो फरक पार्छ। यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने भन्ने शब्दले के बुझिन्छ यहाँनिर? शैतानले अथवा यो परीक्षा गर्नेले यो भनाइ यहाँनिर उद्धृत गरे नि, यो भनाइ यहाँनिर उसले भन्दैछ, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने, इफ भन्ने यहाँनिर यसरी कन्जङ्सनबाट चाहिँ उसले यो आफ्नो भनाइले यहाँ सुरु गर्दैछ। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने आफूलाई के गर्नुहोस्, प्रमाणित गरेर देखाइदिनुहोस् त लु, तपाईँ साँच्चै परमेश्वरको पुत्र हो के त? अघि यस कारणले गर्दा कता कता यो उसको शब्दमा चाहिँ त्यहाँनिर उसले चाहिँ त्यो श्रोता अथवा सुन्ने व्यक्तिमा चाहिँ, सुन्ने व्यक्ति यहाँनिर को हुनुहुँदैछ, को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। शैतानले अथवा परीक्षा गर्नेले येशूलाई यो भनिराखेको, उनीहरूको बिचमा येशू र शैतानको बिचमा भइराखेको संवाद हो, यो कुराकानी हो। र परीक्षा गर्नेले यहाँनिर भन्दैछ, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने, है, यदि तपाईँ परमेश्वरका पुत्र, साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ भने लु यो ढुङ्गालाई रोटी बनाएर देखाइदिनुहोस् त।
ओके, रोटी बनाएर खानुहोस् न त, ओके, तपाईँ त शक्तिशाली हो गाथ्यो, तपाईँ जे पनि गर्न सक्नुहुन्छ, लु गर्नुहोस् त। यस प्रकारले गर्दा उसको शब्दमा, उसको भनाइमा चाहिँ त्यहाँनिर त्यो सुन्ने मान्छेको मनमा चाहिँ शङ्का उत्पन्न गर्न चाहिराखेको छ क्या उसले। हगि मानव शैतानले तपाईँलाई मलाई एउटा के अरे त्यहाँनिर कसैले भन्यो अथवा शैतान कसैद्वारा बात गर्यो, कुनै व्यक्तिद्वारा, परिस्थितिद्वारा, विभिन्न कुराद्वारा बात गर्न सक्छ, घटनाद्वारा बात गर्नु सक्छ, बोल्नु सक्छ हामीसँग। भन्यो अरे तिमी साँच्चै विश्वासी हो के त? हगि यदि तिमी साँच्चै विश्वासी हो भनेदेखि यसो यसो गर त लु भन्नुको अर्थ के हो? तिमी विश्वासी हुन पनि सक्छौ, नहुन पनि सक्छौ, साँच्चै हो के त? यस प्रकारले यहाँनिर शङ्काको भावना त्यो सुन्ने व्यक्तिमा शङ्का उत्पन्न गर्न खोजिराखेको हामी यहाँनिर देख्दछौँ क्या। यस कारणले गर्दा शैतानले कसरी हामीलाई परीक्षामा पार्न खोज्छ त भन्दा, यसले हामीलाई कसरी परीक्षा गर्छ त भन्दाखेरि यसले तपाईँ र मेरो विश्वासको सम्बन्धमा शङ्का उत्पन्न गराइदिन सक्छ। तपाईँ र मेरो पाप क्षमा भयो कि भएन भन्ने सम्बन्धमा पनि पाप शङ्का उत्पन्न गराइदिन सक्छ। प्रभु येशू ख्रीष्ट साँच्चै परमेश्वर हो के त भन्ने सम्बन्धमा पनि शङ्का उत्पन्न गराइदिन सक्छ। स्वर्ग र नरक साँच्चै छ के त भन्ने सम्बन्धमा पनि शङ्का हालिदिन सक्छ। त मरिस् भने स्वर्गमा जान्छस् के त भन्ने सम्बन्धमा पनि शङ्का हालिदिन सक्छ। हगि यो त सबै काल्पनिक कुरा हो, के विश्वास गर्छस् भनेर यो आवाज पनि तपाईँ र मेरो मनमा आउन सक्छ। हगि शैतान क्रोधित भएको छ, तपाईँहरूले बप्तिस्मा लिनुभएको छ, तपाईँहरूले प्रभुको आज्ञालाई पालन गर्नुभएको छ, हगि तपाईँले आफूभित्र भएको विश्वासलाई यसरी प्रकटीकरण गरेर देखाइदिनु भएको छ। त के त भन्दा यो खुसी छैन, शैतान रिसले आगो भएको छ। कसरी हुन्छ? हगि यो सुरुको फेजमा तपाईँहरूको विश्वासलाई कमजोर बनाउन चाहन्छ। जब शङ्का विश्वासमा मिसिन्छ भनेदेखि हाम्रो विश्वास के हुन्छ? बलियो हुन्छ, कमजोर हुन्छ? विश्वासमा शङ्का मिसिने बित्तिकै के हुन्छ? विश्वास कमजोर हुन्छ नि, हगि कमजोर हुन्छ। एउटा प्योर खाँटी दुधमा पानी मिसिसकेपछि के हुन्छ? त्यो यसरी प्योर दुध हुँदैन नि त्यहाँनिर, हगि इम्प्योर हुन्छ नि, त्यहाँ इम्प्योरिटी आयो नि, हगि। यस्तै प्रकारले हाम्रो खाँटी विश्वासमा पनि परमेश्वरप्रतिको आफू यसरी विश्वास, स्वर्ग र विभिन्न प्रकारका कुराहरूका सम्बन्धमा, आत्मिकी जीवनका सम्बन्धमा, स्वर्गीय कुराहरूका सम्बन्धमा, ईश्वरीय कुराहरूका सम्बन्धमा जब पनि प्रश्न त्यहाँनिर शङ्का उब्जाइदिन्छ भनेदेखि, आउँछ भनेदेखि प्रिय हो, यो कुरा बुझ्नुहोस् कि यो चाहिँ परमेश्वरबाट होइन, शैतानले अब मलाई बटार्न खोज्दैछ, शैतानले मलाई भरमाउन खोज्दैछ, सतर्क भइहाल्नुपर्छ। यो चाहिँ परमेश्वरको आवाज होइन, शैतानको आवाज हो। एकदमै अलर्ट भएर त्यसको चाहिँ सामना गरिहाल्नुपर्छ। अघि शैतानलाई चाहिँ जसरी प्रभुले यहाँनिर सामना गर्नुभएको उदाहरण छ, त्यसरी सामना गरेर हामी विश्वासमा फेरि स्थिर भइहाल्नुपर्छ। होइन, यो हुँदैन, यो चाहिँ शैतानबाट हो। मैले जे कुरामाथि विश्वास गरेको छु यो 100% सत्य हो। प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ, मेरो पापको क्षमा पक्का भएको छ, म मेरो मृत्युपछि म पक्का यसरी स्वर्गमा जान्छु, मैले अनन्त जीवन पाइसकेको छु, मैले जे कुरा विश्वास गरेको छु यो चाहिँ 1 2 3 सत्य भन्ने कुरा प्रिय हो, तपाईँ र मेरो मनमा, हामी सबैको मनमा यो निश्चित हुनुपर्छ। यदि यो सम्बन्धमा, मुक्तिको सम्बन्धमा, विश्वासका सम्बन्धमा, स्वर्ग र नरकका सम्बन्धमा, अघि परमेश्वरको सम्बन्धमा कहीँ कतै शङ्का उपशङ्का छन् भने यो शङ्का र उपशङ्का शैतानले तपाईँ र मेरो मनको कुनामा हालिदिएको शङ्का र उपशङ्का हो। प्रिय हो, यसकारण आँखा चिम्लेर हामीले यो परमेश्वर र हामीले पाएको मुक्ति, उहाँको सत्यतामाथि, यो उहाँको ईश्वरत्वमाथि चाहिँ हामीले पूर्ण रूपमा विश्वास र भरोसा गर्न पर्ने हुन्छ। यस कारणले गर्दा यहाँनिर शङ्का हालिदिन खोजिराखेको हामी यहाँनिर देख्दछौँ। यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आज्ञा दिनुहोस्। अब यहाँनिर एउटा चाहिँ शङ्का हाल्ने कोसिस मात्र हो उसको, अब शङ्का गर्ने कि नगर्ने भन्ने जिम्मा त यीशुको हो नि, उहाँले शङ्का गर्नु भएन। उता यही केस उत्पत्ति 3 अध्यायमा हवाले के गरिन्? शङ्का गरिन्। अघि अब यहाँनिर उसले स्टेटमेन्ट ल्यायो, उसको भनाइ ल्यायो। यहाँनिर उसले भनाइ ल्याउनु त पायो नि, जति पनि ल्याउन पायो, तर त्यो भनाइलाई हामीले स्वीकार गर्ने कि नगर्ने भन्ने जिम्मा हाम्रो हो। उसले जति पनि परीक्षाहरू ल्याउन पायो हाम्रो जीवनमा, त्यो परीक्षालाई चाहिँ अब स्वीकार गर्ने कि नगर्ने, उसले उसको जालमा पर्ने कि नपर्ने जिम्मा चाहिँ तपाईँ र मेरो हो। यसैले गर्दा प्रिय हो, हाम्रो दैनिक जीवनमा यस्तै प्रकारका अफरहरू, विभिन्न प्रकारका शरीरका अभिलाषाहरू, तीन प्रकारले फेरि यसले चाहिँ हामीलाई फसाउँछ। संसार, शरीर, शैतान, शरीर, शैतान, संसार र शरीर मिलेर अघि हामीलाई यसरी शारीरिक अभिलाषामा, आँखाको अभिलाषामा र जीविकाको घमण्डमा, यो तीन प्रकारका यसरी पापहरूमा तीन ढङ्गले हामीलाई चाहिँ यसरी फसाउन खोज्छ है। अनि प्रभु येशू ख्रीष्टलाई पनि यता आदम र हव्वालाई पनि यही तिनै प्रकारका यसरी परीक्षाहरूमा यहाँनिर फसाउन चाहिराखेको थियो। उता आदम र हव्वा फसे त्यो परीक्षामा भने प्रभु येशू ख्रीष्ट चाहिँ यहाँनिर नफस्नु भएको कुरा चाहिँ यहाँनिर भिन्नता हामी यहाँनिर देख्दछौँ। त्यो कुरालाई हामी पहिलो यूहन्नाको सुसमाचार 2 अध्यायको 16 पद र 17 पदलाई हामी अहिले पढ्दैनौँ, त्यहाँनिर यो विषयमा लेखेको छ अघि शरीरको अभिलाषा, आँखाको अभिलाषा र त्यहाँनिर जीविकाको घमण्डको कुराहरू। अब अर्को कुरा चाहिँ यहाँनिर यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आज्ञा दिनुहोस् भन्ने कुरामा उसले के गरिराखेको छ, यहाँनिर अराइराखेको छ, उचाल्ने काम गरिराखेको छ, उकास्ने काम गरिराखेको छ क्या। पहिलो कुरा उसको यो स्टेटमेन्टमा हामी शङ्का देख्दछौँ, शङ्का उब्जाउन खोजिराखेको देख्दछौँ उसको भनाइमा भनेदेखि दोस्रो कुरा चाहिँ अब उसले यहाँनिर उकासिराखेको छ, केही गर्नको लागि उसले यहाँनिर उभार्दैछ, लु देखाइदिनुहोस् न त रोटीलाई ढुङ्गालाई रोटी बनाएर भन्दैछ क्या यहाँनिर। उता हब्बालाई के गरेको थियो अदनको बगैँचामा, अघि यो के गर, यो फल खाऊ त, तिमी त तिम्रो आँखा खोलिन्छ, तिमीहरू के जान्छ, तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर उकास्ने काम, अघि उकास्ने काम गरिराखेको थियो क्या। यस कारणले गर्दा शैतानले चाहिँ हामीलाई राम्रो काम गर्न होइन, नराम्रो काम गर्नको लागि जहिले पनि के गर्छ, उकास्छ। अघि कुनै एउटा पहिलो चाहिँ शैतानले भित्रबाटै आक्रमण गर्छ, मन र विचारमा आक्रमण गर्छ र मन र विचारमा त्यसले आवाज ल्याउँछ कि यो गर्न गर, अघि यो खा न खा अथवा यो जा न जा, यो ठाउँमा जान, यो गर्न भनेर भित्रबाटै चाहिँ एउटा के हो, स्ट्रङ त्यहाँनिर आवाज आउँछ। अघि अर्को कुरा चाहिँ कुनै व्यक्तिद्वारा, अघि कुनै घटनाद्वारा, कुनै साथीभाइद्वारा, कुनै परिस्थितिद्वारा चाहिँ त्यो काम गर्नको लागि चाहिँ त्यो आवाज आइराखेको हुन्छ, त्यो परिस्थिति सिर्जना भइराखेको हुन्छ। र यदि त्यो यसरी काम चाहिँ, यदि त्यो कार्य चाहिँ अघि त्यहाँनिर यसरी गलत छ भनेदेखि अघि त्यसको नतिजा चाहिँ अल्टिमेटली अन्तमा चाहिँ त्यसले चाहिँ हामीलाई के गर्दैन, त्यसले चाहिँ परमेश्वरलाई महिमा दिँदैन, परमेश्वरलाई महिमा पुग्दैन, त्यसले मेरो आत्मिक जीवनलाई यसरी असर गर्छ, नकारात्मक असर गर्छ, त्यसले मेरो विश्वासमा धमिलोपना ल्याउँछ, त्यसले मलाई प्रभुदेखि पर लैजान्छ भन्ने जानिसकेपछि यदि यो प्रकारको एउटा गलत प्रकारको दबाव, गलत प्रकारको विचारहरू चाहिँ हाम्रो मनमा आउँछ भनेदेखि त्यसलाई चाहिँ त्यहीँनिर हामीले चाहिँ रोकिदिनु पर्ने हुन्छ। मैले यसो गर्नु हुँदैन, यो विचार परमेश्वरबाट होइन, यो उकासाइ चाहिँ परमेश्वरबाट होइन, अघि यो भित्रबाट आएको विचार चाहिँ परमेश्वरको इच्छा होइन, विचार होइन, यो चाहिँ शैतानको विचार हो, शैतानको आवाज हो, शैतानले मलाई नराम्रो काम गर्नको लागि उकास्दैछ भन्ने कुरा हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो र त्यसलाई, त्यो परीक्षालाई के गर्नु दिनु भएन, पापमा परिणत हुन दिनु भएन। यस प्रकारले शैतानले प्रभु येशूलाई परीक्षामा पारेको यहाँनिर पार्दछ। अब त्यहाँनिर प्रभु येशू ख्रीष्ट त्यो उजाड स्थानमा एक्लै हुनुहुन्थ्यो क्या, एक्लै भोक, एकदमै भोकले प्याक प्याक भएको अवस्थामा, ओठ तालु सुकिसकेको अवस्थामा, घस्रेर हिँड्नुपर्ने अवस्था भइसकेको अवस्था त्यहाँनिर थियो होइन। त्यहाँनिर एकदमै हरेक हिसाबले कमजोर भएको बेलामा यसरी त्यहाँनिर शैतानले आक्रमण गरेको थियो कि शैतानले पनि हामीलाई यसरी नै कोही बेला एक्लो बनाएर आक्रमण गर्छ है। र यस प्रकारले यसरी एक्लो बनाएर, एक्लोपनामा पारेर त्यसले हामीलाई आक्रमण गर्छ। कमजोर भएको बेलामा, मानसिक हिसाबले, आत्मिक हिसाबले कमजोर भएको बेलामा, अघि विश्वासमा अलिकति कमजोर भएको बेलामा त्यसले हामीलाई ठ्याक्क त्यसले मौका पाउँछ र त्यसले त्यहीँनिर त्यसले के गर्छ, आक्रमण गर्छ। अनि त्यसले प्रेजेन्ट निड्सहरू हामीलाई देखाइदिन्छ। अघि वर्तमान तपाईँले मेरो आवश्यकता के छ, यस्तो प्रकारले त्यसले ल्याइदिन्छ कि जस्तो प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर रोटीको कति ठुलो आवश्यकता थियो नि त्यो समयमा, है खानेकुरा भोजनको आवश्यकता थियो नि। यस्तै प्रकारले तपाईँ र मेरो वर्तमान आवश्यकता के छ, अघि तपाईँ र मैले के चाहन्छौँ त्यो चाहना ठ्याक्कै ल्याइदिन्छ क्या। यस प्रकारले गर्दा त्यसरी पनि त्यसले तपाईँ र मलाई ठग्न सक्छ, लुट्न सक्छ र परीक्षा र पासोमा पार्न सक्छ प्रिय हो। यस प्रकारले गर्दा त्यसरी त्यसले हामीलाई चाहिँ परीक्षा यसरी गर्छ। अघि यस कारणले गर्दा हामी एक्लो हुँदा, एकान्तपनामा, थकान भएका बेलामा, भोक लागेको बेलामा, रोग र बिमारको अवस्थामा पनि त्यसले हामीलाई परीक्षा गर्छ। खै त तैँले प्रभु येशूलाई विश्वास गरेको, तेरो प्रभुले प्रार्थना सुनेको खै, अघि शङ्का आयो नि त्यहाँनिर। अघि कमजोर कोन्ताको रोग र बिमारले कमजोर भएको माथि तीमाथि हामीलाई कमजोर बनाइदिन्छ।
प्रिय हो, यस कारणले गर्दा रोग, बिमार, भोक लागेको अवस्थामा, थकान लागेको अवस्थामा, अघि समस्यामा परेको अवस्थामा, अपहेलनामा परेको अवस्थामा, निन्दित अवस्थामा त्यसले चाहिँ हामीलाई के गर्छ? हामीलाई चाहिँ आक्रमण गर्छ। र हामी विश्वासमा बढ्न चाहँदाखेरि पनि, राम्रो भएर हिँड्न खोज्दा, अझै म राम्रो भएर हिँड्छु भन्दाखेरि पनि हाम्रो जीवनमा धेरै परीक्षाहरू आउँछ है। प्रिय, यो तपाईँहरूले नै अनुभव गर्नुभएको होला, मैले पनि धेरै अनुभव गरेको। जब त्यसले चाहिँ यसरी हामी चाहिँ यसरी विश्वासमा बढ्न चाहन्छौँ, प्रभुमा बलियो हुन चाहन्छौँ, त्यति त्यति हामीलाई कमजोर बनाउने तत्त्वहरू आउँछन्, शैतानले ल्याउँछ। प्रभुले पनि अनुमति दिनुहुन्छ। प्रभुले किन अनुमति दिनुहुन्छ, कुन हेतुले अनुमति दिनुहुन्छ त भन्दा अघि मेरो छोरालाई, मेरो छोरीलाई चाहिँ प्रमाणित गरेर देखाइदिन्छु यो चाहिँ बलियो छ भनेर। त्यो हिसाबले कतिको विश्वासमा बलियो भयो त प्रभुले त्यो हिसाबले एउटा सकारात्मक सोच राखेर प्रभुले त्यो अनुमति दिनुहुन्छ भनेदेखि शैतानले चाहिँ हामीलाई यसरी त्यो परीक्षामा फसाएर हामीलाई पतन बनाउने, प्रभुदेखि पर लैजाने, विश्वासबाट तर्काउने, त्यो उद्देश्य राखेर चाहिँ त्यसले हामीलाई हाम्रो जीवनमा परीक्षा त्यसले चाहिँ परीक्षामा त्यसले चाहिँ हामीलाई यस हिसाबले पार्छ प्रिय। यस कारणले गर्दा यसरी शैतानले चाहिँ हामीलाई कमजोर बनाउँछ, कमजोर अवस्थामा चाहिँ त्यसले हामीलाई परीक्षामा पार्छ। विश्वासमा कमजोर भएको बेलामा, आत्मिक कमजोर, आफ्नै कमजोरीपनामा झन् कमजोर बनाएर चाहिँ त्यसले हामीलाई पापमा सजिलैसँग यसरी फसाउन, परीक्षामा सजिलैसँग फसाएर चाहिँ हामीलाई पापमा फसाउन खोज्छ। यसकारण प्रभु येशू ख्रीष्टको जीवनमा आएको पहिलो परीक्षा, ढुङ्गालाई रोटी बनाउन उहाँले चाहनुभएको सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? सक्नुहुन्थ्यो, तर उहाँले गर्नुभयो? गर्नु भएन। किन गर्नु भएन? यो कसको आवाज थियो? शैतानको आवाज थियो। यसकारण हामीले खुट्याउनु पर्ने कुरा चाहिँ के त भन्दा, कोही बेला परमेश्वरकै शैतानको आवाज पनि परमेश्वरकै आवाज जस्तो लाग्छ। अघि कोही बेला हामीले कुनै कुराको विषयमा इच्छा खोजिराखेका हुन्छौँ, परमेश्वरको इच्छा, शैतानले पनि उसको इच्छा प्रकट गरिराखेको हुन्छ र त्यो इच्छा चाहिँ परमेश्वरकै इच्छा जस्तो लाग्छ। यस कारणले गर्दा हामी कन्फर्म हुनुपर्छ कि यो चाहिँ परमेश्वरको इच्छा हो कि शैतानको इच्छा हो, यो परमेश्वरको आवाज हो कि शैतानको आवाज हो। यदि शैतानको आवाज हो भनेदेखि, है, शैतानको आवाज हो भने त्यो राम्रै भए पनि हामीले त्यसलाई चाहिँ स्वीकार्नु भएन। तर परमेश्वरको इच्छा हो भनेदेखि चाहिँ, परमेश्वरको इच्छा हो भनेदेखि त्यो चाहे क्षणिकको लागि नराम्रै होस् तर त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ, किनभने त्यसले कालान्तरमा हामीलाई बडो आशिषित बनाउँदछ। यस प्रकारले गर्दा यी विभिन्न कुराहरू छन् कि यस प्रकारले गर्दा हामीले यहाँनिर यसरी शैतानको आवाज हो वा परमेश्वरको आवाज हो त्यो कुरालाई पनि हामीले खोट्याउनु पर्ने हुन्छ। र यहाँ यसरी यो पहिलो परीक्षा यहाँनिर यो चाहिँ फ्लेसको विषयमा, शरीरको अभिलाषाको विषयमा थियो। यसकारण शैतानले हामीलाई खानेकुराको सम्बन्धमा, लाउने कुराको सम्बन्धमा, यस प्रकारले शरीरका सम्बन्धमा, शरीरका अभिलाषा भन्नाले अघि के कुरालाई बुझिन्छ त भन्दाखेरि जुन कुराले चाहिँ यस्तो उत्कट चाहना कि मनमा भएको त्यो उत्कट अभिलाषा चाहना अघि जो चाहिँ शरीरसँग सम्बन्धित छन् क्या अघि, अनि त्यो चाहिँ मनमा एकदमै अभिलाषा, अनि जसले चाहिँ यसरी त्यसले चाहिँ त्यो गर्यो भनेदेखि चाहिँ के हुन्छ, अब त्यहाँनिर पाप निम्तिन जान्छ। यस कारणले गर्दा यसरी यो प्रसङ्गमा खानेकुरा, लाउने कुरा, व्यभिचारका कुराहरू, अनैतिक सम्बन्धका कुराहरू पनि यही यसरी शरीरको अभिलाषामा, लस्ट अफ the फ्लेसमा चाहिँ यसरी पर्न आउँछ। यस्तै प्रकारले दोस्रो परीक्षा जो शैतानले प्रभु येशूलाई गर्यो, यो चाहिँ यहाँ के गरेको छ, यहाँ पनि यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आफैलाई तल फाल्नुहोस् भनेर उसले यहाँनिर भनिराखेको छ। तपाईँ त्यहाँबाट तल हाम फाल्नुहोस्, तपाईँ केही पनि त हुँदैन। किनभने अब यहाँ के भएको छ भन्दा प्रसङ्ग अब मेरो समय सकिसक्यो, म एकदमै टुङ्ग्याउनुतर्फ लाग्छु। यहाँ प्रभुले वचनको द्वारा शैतानलाई चाहिँ जवाफ दिइराख्नु भएको छ। अब शैतानले पनि के गर्छ, तिमीले मात्र वचन जान्दछौ, म पनि वचन जान्दछु भनेर उसले भजन सङ्ग्रह के गर्यो, भजन सङ्ग्रहको 91 अध्यायको 11 र 12 पदलाई उसले उद्धृत गरेर त्यसलाई गलत ढङ्गले प्रयोग गर्दै शैतानले चाहिँ के गर्यो, प्रभु येशूमाथि फेरि आक्रमण गरेको छ क्या। लु त्यसो भएदेखि भजन सङ्ग्रह 91 अध्यायमा त उसले यसो यस्तो भने, यसरी यसरी भनेको छ त, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने त्यो मन्दिरको टुप्पाबाट हाम फाल्नुहोस् त, उहाँले तपाईँको विषयमा आफ्नो दूतहरूलाई आज्ञा गर्नुहुनेछ, कहीँ तपाईँले आफ्नो पाउ ढुङ्गामा बजार्नुहुन्छ कि भने तिनीहरूले तपाईँलाई आफ्नो हातमा उठाउनेछन्। शैतानले परमेश्वरको वचनलाई राम्रोसँग जान्दछ। यसकारण परमेश्वरको वचनलाई बङ्ग्याएर टिङ्ग्याएर पनि कोही बेला तपाईँ र मलाई परीक्षामा फसाउन सक्दछ त्यसले भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। भने यो चाहिँ प्राइड अफ लाइफ, जीविकाको घमण्डको विषयमा थियो। तपाईँ त्यहाँबाट हाम फाल्नुहोस्, तपाईँ खुट्टा भाँचिँदैन अनि मान्छेले भन्छन् वाह वाह भनेर मान्छेले भन्छन् कि त्यहाँनिर जीविकाको घमण्ड भन्नाले चाहिँ आफूलाई आफ्नो आत्मसम्मानका कुराहरू, गर्व गर्ने कुराहरू, म फलानु हुँ होइन, म यस्तो उस्तो, अघि आफ्नो योग्यताको सम्बन्धका कुराहरू, आफ्नो क्षमताको सम्बन्धका कुराहरू, आफ्नो विभिन्न कुराहरू हुन्छन् नि, म यो हुँ भन्ने कुराहरू त्यहाँनिर प्रकट गर्न लगाउने कुराहरू। यस कारणले गर्दा शैतानले हामीलाई कोही बेला फलानु त यस्तो होस् भनेर यस्तो प्रकारको मनमा विचारहरू, त त यस्तो होस्, त त पुरानो विश्वासी होस्, त त यो गर्न जान्दछस्, त त्यो गर्न जान्दछस् होइन, तैँले यसरी यसरी सेवा गरिराखेको छस् होइन, एक प्रकारको त्यहाँनिर आफैलाई उचाल्ने प्रकारका विचारहरू त्यहाँनिर आयो भने यो विचार चाहिँ परमेश्वरबाट होइन है भन्ने कुरा बुझ्नुपर्छ। शैतानले पनि यसरी के गर्छ, हामीलाई गर्व गर्न, घमण्ड गर्न लगाउँछ क्या। त्यस्तो चाहिँ यस कारणले गर्दा यसलाई चाहिँ प्राइड अफ लाइफ भनेर भनिन्छ। भने तेस्रो परीक्षा चाहिँ के थियो उसको, अनि अग्लो पहाडमाथि लग्यो उसले संसारको सबै राज्यहरूलाई देखायो क्या, प्रभु येशूलाई देखायो र एकचोटि दण्डवत गर्नुहोस् तपाईँले मलाई, यो सबै राज्यहरू चाहिँ म तपाईँलाई दिन्छु भनेर उसले भनिराखेको छ। त्यस कारण संसारका कुराहरू उसले देखाएर चाहिँ के गर्छ, यो आँखाले हेर्छ, हेरिसकेपछि त्यो आँखालाई लोभ लाग्छ, भित्र मनमा लोभ जाग्छ र त्यसपछि लोभ जागिसकेपछि त्यो कार्य गर्न मन लाग्छ। यस प्रकारले गर्दा शैतानले, अब मैले सकेँ, शैतानले शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीविकाको घमण्ड, यस प्रकारले यी तीनवटा कुराहरूलाई प्रयोग गर्दै तपाईँ र मलाई चाहिँ उसको पासोमा फसाउन चाहन्छ है। र यसले कुनै पनि जुनसुकै उमेर समूहका मान्छेहरूलाई फसाउन उसले खोज्छ। यो नयाँ बप्तिस्मा लिनेलाई मात्र होइन, नयाँ विश्वास गरेकालाई मात्र होइन, विश्वासमा पुरा बढेको मर्ने दिनसम्म शैतानले चाहिँ पासो बिछाइराखेको हुन्छ प्रिय। यस कारणले गर्दा हामी होसियारी भएर, यसैले गर्दा त भन्छ तिमीहरू होसियारी भएर हिँडिरहेका छौ कि छैनौ, विचार गर, विश्वासमा छौ कि छैनौ विचार गर भनेर घरिघरि प्रभुको वचनमा लेखेको कारण त्यत्तिकै होइन। यसैले गर्दाखेरि हामी यो परीक्षामा फस्नु हुँदैन। आइपर्ने हरेक परीक्षाको सामना कसरी, यहाँनिर प्रभुले वचनको द्वारा दिनुभयो। अघि प्रभुको वचनमा यसरी लेखेको छ, उसरी लेखेको छ भनेर उहाँले भन्नुभयो भने अन्तमा प्रभुले यसरी त्यसलाई डाँट्नु पनि भयो, सामना पनि गर्नुभयो। यस कारणले गर्दा प्रभु शैतानलाई सामना कसरी गर्ने, परीक्षाको सामना प्रभुको वचनमा ध्यान दिएर, भजनसङ्ग्रह 119 अध्यायको 9-10 पद अनुसार अघि शैतानको सामना गर्ने हामीले होइन। यस कारणले गर्दा प्रभुको सङ्गतिमा रहिरहेर, प्रभुको वचनमा लागिराखेर, यस कारणले गर्दा प्रिय हो, हामी प्रभुको सङ्गतिदेखि वचनदेखि जब टाढो हुन्छौँ शैतानले हामीलाई आक्रमण गर्छ। अघि जब हामी प्रभुदेखि टाढो जान्छौँ शैतानले हामीलाई आक्रमण गर्छ। यस कारणले गर्दा यसरी प्रेरित दुई बारी संसार प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी बचाइमा, प्रार्थनाहरूमा हामी यसरी लागिरहन पर्छ। जब हामी यसरी लागिरहन्छौँ, प्रभुलाई आदर दिइरहन्छौँ, प्रभुलाई महिमा दिइरहन्छौँ, परीक्षालाई परीक्षामा मात्रै सीमित रहन दिन्छौँ, यसरी त्यसलाई चाहिँ हामी स्वीकार गर्दैनौँ, तब हामी हरेक परीक्षामाथि विजय बन्न र एउटा हरेक परीक्षामाथि विजय बनेर एउटा प्रभु येशू ख्रीष्टले जस्तै विजय जीवन जिउन सक्छौँ। यस कारणले गर्दा भिक्टोरियस लाइफ भनेको के त भन्दा, विजय जीवन भनेको के त भन्दा आइपर्ने हरेक परीक्षाहरूको सामना गर्दै त्यसमा फसेर होइन, त्यसमा डटेर त्यसमाथि विजय हासिल गर्नु नै के हो त भन्दा एउटा चाहिँ भिक्टोरियस लाइफ, आत्मिक जीवनमा विजय जीवन जिउनु हो। यसैले गर्दा प्रभु येशू ख्रीष्टले, परमेश्वरले हामीलाई हार्नको लागि हामीलाई विश्वासी बनाउनु भएको होइन, मण्डलीमा गाभ्नु भएको होइन, त हामीलाई जित्नको लागि चाहिँ प्रभुले हामीलाई यो विश्वास सुम्पिनु भएको, बचाउनु भएको। यस कारणले गर्दा कुनै पनि परीक्षामा हार्ने छुट हामीलाई छैन। यस कारणले गर्दा हामी हरेक परीक्षामा विजय बन्ने यत्न हामीले गर्न पर्छ। यस कारणले गर्दा आउनुहोस् एउटा पदलाई हामी सँग मिलेर पढौँ र हामी यति नै राख्छौँ। याकूबको पत्रबाट हामीले पढिकन हामी यति नै राख्छौँ र प्रभुले हामीलाई हरेक परीक्षामाथि आइपर्ने हरेक कुरामाथि विजय दिनुभएका हुन्। याकूबको पत्र एक अध्यायको 12 पद र 13 पदलाई हामी सबैजना मिलेर पढ्छौँ। याकूब 1 अध्यायको 12 र 13, धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। परीक्षामा पर्दा कुनै मानिसले पनि म परमेश्वरद्वारा परीक्षामा परेँ भने नफसोस्, नभनोस्, किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन, न त उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ। प्रभुले हामीलाई यी कुराहरू बुझ्न र यसै अनुसार जिउन र सधैँभरि एउटा विजयी जीवन, परीक्षामाथि विजयी बनेर जिउनको लागि सहायता गरेका हुन्।
हे जवान मानिसहरू हो, आओ हामी आफैलाई तयार बनाऊ। हे जवान मानिसहरू हो, आओ हामी आफैलाई तयार बनाऊ, किनकि एउटा लडाइँ लड्नु छ, युद्धमा हामी विजयी बन्नु छ। किनकि एउटा लडाइँ लड्नु छ, युद्धमा हामी विजय बन्नु छ। हे जवान मानिसहरू हो, आऊ हामी आफैलाई तयार बनाऊ। यो हाम्रो आत्मिक जीवन यात्रामा परीक्षा र विसङ्गतिले पूर्ण छ। यो हाम्रो आत्मिक जीवन यात्रामा परीक्षा र विसङ्गतिले पूर्ण छ। दुष्टसित युद्ध हामीले लड्नु छ, दुष्टसित युद्ध हामीले लड्नु छ। अन्त्यमा हामी विजयी बन्नु छ, अन्त्यमा हामी विजयी बन्नु छ। हे जवान मानिसहरू हो, आऊ हामी आफैलाई तयार बनाऊ। यसैले खराब दिनको सामना गर्नलाई, दुष्टताको विरुद्धमा खडा रहनलाई, यसैले खराब दिनको सामना गर्नलाई, दुष्टताको विरुद्धमा खडा रहनलाई, परमेश्वरका सारा हतियारहरू उठाओ, परमेश्वरका सारा हतियारहरू उठाओ। प्रार्थनाद्वारा अन्तर्विन्ती गर्दै जागा रहो, प्रार्थनाद्वारा अन्तर्विन्ती गर्दै जागा रहो। जवान मानिसहरू हो, आऊ हामी आफैलाई तयार बनाऊ। जवान मानिसहरू हो, आऊ हामी आफैलाई तयार बनाऊ। किनकि एउटा लडाइँ लड्नु छ, युद्धमा हामी विजयी बन्नु छ। किनकि एउटा लडाइँ लड्नु छ, युद्धमा हामी विजयी बन्नु छ। हे जवान मानिसहरू हो, आऊ हामी आफैलाई तयार बनाऊ।